सरकारको तारिफ पनि गर्नुभयो, सँगसँगै आलोचना पनि भयो यहाँनिर। जस्तो सरकारले एसईको जुन एउटा परीक्षाहरू स्थगित गरेर होइन, अथवा विभिन्न सरकारी कार्यालयहरू अथवा विभिन्न कुराहरू बिदा दिएको छ, सबै कुरा भएको छ होइन। यसमा अब सरकारको रणनीति चाहिँ के होला जस्तो लाग्छ? किन सरकारले तपाईँले जुन एउटा प्रचारबाजी भयो, एउटा राजनीतिभित्र पनि एउटा षड्यन्त्र छ भने जस्तो कुरा गरिरहनु भएको छ, के छ होला त त्यो भित्र?
होइन, चीनबाट त्यो विषालु हावा भागेर इटाली पुगिसकेपछि हुन त अब निर्मम तर्कहरू गर्दाखेरि कम्युनिस्टहरूले त 60-70 वर्ष पुगेका अनुत्पादक जनसङ्ख्यालाई मार्छ अरे भनेर पहिला मनमोहनको सरकार बन्ने बेलामा त्यसलाई रोक्न भनेर हल्ला चलाएको थियो। एक खालको प्रकृतिले चाहिँ नि त्यो इकोसिस्टम ब्यालेन्स गर्न, जनसङ्ख्या नियन्त्रण गर्न वृद्ध अनुपातक जनसङ्ख्यालाई चीनमा 3-4 हजारको सङ्ख्यामा सजाय दियो र त्यो हावा भागेर दूषित हावा इटालीमा गएर, फ्रान्समा गएर, स्पेनमा गएर बिगार गर्दैछ। त्यही हावा दक्षिण एसियामा आउला, नेपाली जनतालाई पनि डिस्टर्ब गर्ला भनेर चाहिँ सरकारले होसियारी गर्नु स्वाभाविक हो। र हाम्रा प्रधानमन्त्री ठुलो दुर्घटनाबाट जोगिएर भर्खरै चमत्कारपूर्ण हिसाबले पुनर्जीवन पाएर आउनुभएको छ र त्यो सेन्सिटिभ भएर उहाँ होसियार भएर आफ्नो स्वास्थ्यको जस्तै जनताको स्वास्थ्यलाई पनि ध्यान दिने भनेर जोगाउनका लागि आफ्नो तयारी गर्नु। कथम कदाचित 99%मा 1%ले पनि नेपालमा डिजास्टर भइगयो भने के गर्ने भनेर होसियारी गर्नु त्यो ठिकै हो। तर त्यही न्युमा चाहिँ नि सरकार चङ्खो नबसेको भए जनसङ्ख्यालाई गाह्रो पर्थ्यो, महामारीले यहाँ चपेटामा नेपाल पर्थ्यो, नेपाली परिन्थ्यो भन्ने पार्न एउटा चाहिँ इमोसनको ब्ल्याकमेलिङ गर्न पनि केही केही मान्छेहरू अथवा त्यसमा लागेका मान्छेहरू संलग्न छन् जस्तो मलाई लाग्छ। तर नेपाल चाहिँ एसिया के भारतको शिरमा छ। मैले भने शिवको बास मानिएको कैलाश पर्वत जस्तो हिमालय छ। दक्षिणमा चाहिँ नि विष्णुका साक्षात अवतार जस्ता विवेकी प्रधानमन्त्री मोदी सेक्युरिटी बसेका छन्। उनका 1 अर्ब 38 करोड जनता चाहिँ नि त्यो रोगलाई उता उतै छेक्न भनेर त्यहाँ तैनात भएका छन् भने हामी आत्तिन पर्दैन। यो कोरोना नियन्त्रणमा आइसक्यो होला, त्यो इतिहास भइसक्यो होला। त्यसको भाइरसले दक्षिण एसियाको तातो हावामा त्यो आफै निष्क्रिय हुन्छ, हामी डराउन पर्ने होइन जस्तो मलाई लागिरहेको छ।
तपाईँ यो भनिरहनु भएको छ अहिले सर्वत्र सामाजिक सञ्जाल हेर्दाखेरि बरु कर्फ्यू आदेश गरे पनि हुन्थ्यो होइन, किनकि एकले अर्कालाई यो त भाइरस हो, सर्न सक्छ, धेरै मान्छे निसासिएर घरभित्रै बसिरहेको अवस्था छ भने ठ्याक्क तपाईँले अपोजिट कुरा गरिरहनु भएको छ, छैन त्रास छैन भनिरहनु भएको छ। मान्छे झन्झन दिन प्रतिदिन त्रसित भइरहेका छन्, मिडियाहरूले अझ गलत प्रचारबाजी पनि गरिरहेका छन्, कोरोना भाइरस फलानुलाई भेटियो होइन, यतिजनालाई सङ्क्रमण भेटियो नेपालमै, जुन एउटा मिडियामा पनि गलत प्रचारहरू आइरहेका छन्, उक्त मिडियाकर्मीहरूलाई चाहिँ के भन्नुहुन्छ?
त मनको बाघले खाइरहेको छ, वनको बाघ हाम्रोतिर छिरेको छैन। तर यति नै बेला चाहिँ नि केही केही मान्छेहरू ब्रेकिङ न्युजको नाममा अपुष्ट कुराहरू हल्ला गरेका छन्। त्यस्तो हतारो नगर्नु, लेख्दै मेट्दै कति गर्नु, थुक्दै चाट्दै कति गर्नु, हल्ला गर्दै चाहिँ नि माफी माग्दै कति गर्नु, उनीहरूकै विश्वसनीयता गुम्छ। सरकारले अफिसियल लाइनबाट केही भन्यो भने उसको राजकीय बाध्यताको रूपमा बुझ्नुपर्छ। तर गैर सरकारी मान्छेहरू बढ्ता बढ्ता स्मार्ट हुँदाखेरि आफैलाई भोलिको दिनमा नाकमुख देखाउन गाह्रो हुन्छ। आफैले चाहिँ लाजले बरु मास्क लाएर मुकुन्डो लाएर हिँड्नु पर्ला। नेपाल भारतमा चाहिँ त्यत्रो ठुलो हैजा चाहिँ आएको छैन। भारतमा आइगयो भने हामीले रोकेर रोक्न सकिँदैन, खुल्ला सिमाना छ, यो बन्द गर्छु भन्ने कुरा पनि बेकारको कुरा हो। र हाम्रो चाहिँ सबै कुरा रोटीबेटीको सम्बन्ध, हाम्रो हिमालयको चाहिँ पानी दक्षिणै बगेर जाने हो, त्यो रोक्नै सकिँदैन। उताको हावा चाहिँ नि यतै आउने हो। नेपाल भारतको सम्बन्ध के अरे यो सीमा बन्द गर्ने भन्ने कुरा चुनावको दिन एक दिन यता गएर उता, यताका उता, उताका यता आएर भोट हाल्न भनेर रोक्ने चलन सामान्य हो। तर रोगै रोक्न सकिन्छ, हावै चल्न बन्द गर्न सकिन्छ भनेर सोच्नु बेकारको कुरा हो। र यही न्युमा चाहिँ नि स्वार्थका रोटी सेकाउने, के अरे स्कुप न्युजको न्युमा गलत हल्लाहरू फैलाउने त्यो काम गर्नेलाई चाहिँ राज्यले पनि दण्डित गर्ला अथवा समाजले स्वत यी चाहिँ झुटा कुरा लेख्ने च्यानलहरू रहेछन्, स्टेसनहरू रहेछन् भनेर त्यस्ता अलक्षिण लाउने, हाप्सिला कराउने ठाउँमा चाहिँ मान्छेले चाहिँ नि अगुल्टो हान्ने खतरा हुन्छ।
जस्तो कथम कदाचित यदि यहाँनिर सङ्क्रमण फैलिहाल्यो भने, जस्तो इटालीमा त्यत्रो जनसङ्ख्या होइन, एकैचोटिमा त्यत्रो मान्छेहरूको मृत्यु भइरहेको छ, यदि भइहाल्यो भने त्यो भयावह स्थिति कस्तो होला, कसरी कल्पना गर्नुहुन्छ?
त्यो कल्पना बाहिरको कुरा हो। जहाँसम्म इटालीमा 4-5 हजार कति क्याजुअलिटी भएपछि त्यहाँका राष्ट्रपति रोएछन्, मैले भने उहाँ नेपालीमा रुनुभयो भनेर, किनभने रोदनको भाषा विश्वभरि एउटै हुन्छ।
त्यहाँको जनताको मानवीय संवेदनासँग उहाँ एकाकार हुनुभयो। ड्युटी छोडेर रुने पद त राष्ट्रपति होइन। त्यस्तो अवस्था नेपाल भारतमा आउँदैन। हाम्रोमा गर्मी सुरु भइसक्यो, के अरे मकर सङ्क्रान्ति हामीले पार गरिसक्यौँ। अब दक्षिण एसियामा नेपाल भारतमा चाहिँ लु तातो हावा सिरेटोले गडबड गर्न सक्छ, त्यसको सावधानी अपनाउनु पर्छ। तातो हावा लुले चाहिँ सिरेटोले, चाइनिज सिरेटोले, त्यो विषालु हावाले हामीलाई भुत्ला पनि हल्लाउन सक्दैन। त्यसैले त्यो खालको चाहिँ अवस्था हामीले कल्पना बाहिरको कुरा हो। हामीलाई त्यस्तो डिजास्टर पर्दैन। भूगोलले जोगाउँछ, हिमालले जोगाउँछ, भारतले जोगाउँछ अथवा भगवान्ले जोगाउँछ। इटालीको जस्तो चाहिँ अवस्था हामीलाई आउँदैन।
अब जो दर्शकहरू अन्तिममा छौँ होइन, जो दर्शकहरू हेरिरहनु भएको छ, अत्याधिक डर, यति धेरै डर छ कि घरबाट बाहिर कोही परिवार गयो भने त्यो परिवार घरभित्रै नआए हुन्थ्यो, बाहिरबाट उसले कोरोना भाइरसै बोकेर आएको छ कि भनेर अत्याधिक त्रसित जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अनि यो चाहिँ ठुलाबडाले गरेको राजनीति हो। क्यानाडामा प्रधानमन्त्री पत्नी आइसोलेसनमा गइन्, अर्को कुनै देशमा राष्ट्रपति आइसोलेसनमा बसे, अस्ट्रेलियामा गृहमन्त्री आइसोलेसनमा बसे। किन बसे भन्दा ताकि प्रचार होस्। तत्त मुलुकहरूलाई कोरोनाले गाँजिसकेको थियो, ठुला ठुला मान्छेको परिवारमा त्यो चोट परिसकेको थियो। धन्न उहाँले मुलुक जोगाउनु भयो भनेर एउटा सस्तो लोकप्रियता आर्जन गर्नलाई मात्रै कोरोनाको हल्लालाई राष्ट्र राष्ट्रले प्रयोग गरेका छन्। यो जगतमै आयो, धरातलमै आयो, मान्छे मान्छेलाई पिरो, परिवार परिवारमा चाहिँ चोट पर्छ भनेर कोही तनावमा बस्न आवश्यक छैन। अब बर्खा लागेपछि स्वास्थ्य सम्बन्धी सजगता अपनाउनु, हात धुनु, के अरे हुरीले ल्याएको फोहोर नाकमुखमा पस्ला भनेर मुख छोप्नु भन्ने कुरा त साधारण कुरा हो। तर कोरोनाकै कारणले त्रसित हुनु, भयभीत हुनु र जीवनशैली आवागमनलाई बदल्न आवश्यक छैन। फेरि राज्यले राजकीय हिसाबले उसको चाहिँ सम्भावित डिजास्टरलाई रोक्नका लागि केही आह्वान गरेको छ भने त्यसलाई सहयोग गर्नु नागरिकको धर्म हुन्छ। तर बेग्लै आत्तिएर चाहिँ तनावले चाहिँ स्वास्थ्य बिगार्न आवश्यक छैन भन्ने मेरो आग्रह छ।
भर्खरको एउटा स्ट्याटस मैले ठ्याक्क सम्झेँ यति बेला, अहिले निसासेका जनताहरू कतिखेर सडकमा आउँछन् थाहा छैन भनेर एउटा भिडभाडवाला फोटोसहित तपाईँले त्यो पोस्ट गर्नुभएको थियो। के कारणले यो चाहिँ ठ्याक्क यो मैले यति बेला सम्झेँ अन्तिममा?
सौभाग्यवश त्यो फोटो चाहिँ केही वर्ष अगाडि सङ्घीयताको न्युमा बुटवल आफ्नो पहाडसँग अलग गेला कि भनेर प्यारी बटौलीले आफ्नो चाहिने गार्जेन प्यारो पहाडसँग चाहिने मित्रता कायम राख्नका लागि पहाडसँग बुटवललाई छुटाउनु हुँदैन भनेर जुलुस गरेको थियो त्यो। र नभन्दै लुम्बिनी प्रदेश एकै रह्यो, पहाड मधेस छुट्टिएन। जनता एकअर्कालाई त्यसरी माया गर्थे, पहाडसँग मधेस छुट्याउनु हुँदैन भनेर हजारौँको सङ्ख्यामा चाहिँ सडकमा आउँथे। अहिले ती जनता तर्सेका छन्, एकअर्कासँग डराएका छन्, एकअर्कासँग त्रसित भयभीत भएका छन्। यो कोरोनाको हल्लाले गर्दा फेरि यो कोरोनाको भाइरस सिद्धियो, यसले अब हाम्रो रौँ हल्लाउन सकेन, नेपालीका जुङ्गा हल्लाउन सकेन, नेपाली महिलाहरूका चाहिँ त्यो मुख छोप्ने के अरे
पछ्यौरा
पछ्यौरा सल त्यो हावाले हल्लाउन सकेन, हाम्रा फरियालाई फरक पार्न सकेन कोरोनाको हल्लाले भने पछाडि फेरि जनता एकअर्कालाई विश्वास गर्दै, एकअर्कासँग आत्मीयता हुँदै, गला मिलाउँदै जुलुस आउनेछन् भनेर मेरो त्यो एउटा दुनियाँमा आशा जगाउने, आत्मविश्वास जगाउने फोटो मैले बेला बेलामा पोस्ट गर्ने गरेको छु।
भनेपछि अब जुन अहिले सरकारले बिदा दिएको यो 12 दिने बिदा होइन, 10 गतेदेखि 21 गतेसम्म जुन बिदा, यसलाई चाहिँ यो जो दर्शकहरूले हेरिरहनु भएको छ, जो त्रसित हुनुभएकोले हेरिरहनु भएको छ, सरकारले त यत्रो दिन बिदा दियो भनेपछि पक्कै यहाँभित्र केही छ, धेरै गुपचुपमा धेरै मरिसक्यो, यो हल्ला मात्र बाहिर चाहिँ आएको छैन, तर कोरोनाले धेरै सङ्क्रमित बढेको हुनाले यो बिदा दियो भन्ने जुन एउटा भ्रम फैलिएको छ, मात्र यो चैते दसैँ मनाउनको लागि एउटा रमाइलोको लागि भनौँ अथवा अरू दसैँमा त धेरै दिन बिदा हुन्थ्यो, चैते दसैँमा चाहिँ यो पटक प्रधानमन्त्रीको पनि स्वास्थ्य ठिक भएको अवस्था यहाँले अघिल्लो पटक पनि भन्नुभएको थियो, एउटा हर्ष जुलुसको रूपमा, एउटा रमाइलोको रूपमा मनाइन्छ भन्नुभएको थियो, त्यसकै लागि मात्र बिदा दिएको भनेर त्यसरी बुझ्दा हुन्छ दर्शकले, होइन त?
त्यो तनावलाई चाहिँ हर्षमा बदल्नुपर्छ, फनमा बदल्नुपर्छ। I am with my prime minister, म प्रधानमन्त्रीसँगै छु। उहाँले राजकीय बाध्यताले यो लकडाउन इत्यादि निर्णयहरू गर्नुभएको छ, त्यसमा सहयोग गर्नुपर्छ। एक हप्ता रिल्याक्स यो छुट्टी मनाउँदा केही जाँदैन, मरिलानु केही छैन, तर आत्मबलले जितेर होसियारीले सजग भएर त कोरोना सोरोनालाई छेउ पर्न नदिएर हामीले यो चैते दसैँ चाहिँ बरु उत्सवको रूपमा मनाउनुपर्छ। यो तनावलाई चाहिँ खुसीमा बदल्नुपर्छ। त्यसको लागि हामीले होसियारी पनि हुनुपर्छ। हिमालले गर्दा, पशुपतिनाथले गर्दा, भारतको चाहिँ होसियार सरकारले गर्दा 1 अर्ब 38 करोड जनता जो हाम्रो ड्युटी बसेका छन् तिनतिर, उत्तरतिर त हिमाल छँदैछ, कोरोनाको उत्तर हामीसँग छैन, तर दक्षिणा आर्थिक तयारी समेत गरेर भारत नेपालले पैसा दक्षिणा दक्षिणपट्टिकोले गर्दा हामी 100% सुरक्षित छौँ।